एभ्रिबडी, यो एमबिएस फर्स्ट सेमिस्टरको म्यानेजेरियल इकोनोमिक्सको रिभिजन भिडियोहरू इकोनोमिक्सको। अब यसमा हामीले पहिलो क्वेसन हामीले च्याप्टर वानबाट हेरौँ, युनिट वानबाट हेर्दै जाँदाखेरि अब क्वेसन के छ त भनेपछि हाम्रो "What is managerial economics" भनेर सोधेको क्वेसन है। सोधेको के छ? "What is managerial economics" भनेर सोधेको क्वेसन हो। 2025मा सोधेको question, "What is managerial economics?" के हो त म्यानेजेरियल इकोनोमिक्स? एन्ड अर्को क्वेसनमा हामीले के सोध्यो भने एक्सप्लेन इट्स क्यारेक्टरिस्टिक्सहरू, यसको फिचरहरू के छ त भन्छ, क्यारेक्टरिस्टिक्सहरू, इट्स क्यारेक्टरिस्टिक्सहरू के छ भनेर यसरी हामीलाई क्वेसन सोधेको छ। अब यसको लागि हामीले 5 मार्क्सको लागि सोध्यो। पहिला म्यानेजेरियल इकोनोमिक्स भनेको के हो त भनेपछि यो भनेको हाम्रो इकोनोमिक प्रिन्सिपल र मेथडहरूको एउटा एप्लिकेसन हो है। It is the यो भनेको हाम्रो के हो भनेपछि it is the application हो, यो एप्लिकेसन हो भन्छ। Application of economic principle, जुन हाम्रो अर्थशास्त्रका सिद्धान्तहरू छ, इकोनोमिक प्रिन्सिपलहरू, अर्थशास्त्रका सिद्धान्तहरू छ, प्रिन्सिपल एन्ड त्यसपछि हाम्रो मेथडहरू भन्छ, methods and methods to business practice भन्छ है। जुन हाम्रो व्यावसायिक चलन चल्तीमा आएका बिजनेस प्र्याक्टिसेसहरू छ, जो हो चलन चल्तीमा आएका जुन प्र्याक्टिसेसहरू, तिनीहरू मेथडहरू र अर्को हाम्रो प्रिन्सिपल भनेको के हो भनेपछि म्यानेजेरियल इकोनोमिक्स हो भनेर भन्नु पर्यो भन्छ। अब यसमा हाम्रो क्यारेक्टरिस्टिक्सहरू सोधेको छ। क्यारेक्टरिस्टिक्सहरू सोध्दै गर्दाखेरि क्यारेक्टरिस्टिक्सहरू यो चाहिँ हाम्रो माइक्रो इकोनोमिकमा बेस छ भन्छ है। अर्को यो के छ भनेपछि बेस्ड अन माइक्रो इकोनोमिक्स भन्छ। माइक्रो इकोनोमिक्समा के हुन्छ भनेपछि यो बेस छ भनेको। माइक्रो इकोनोमिक भन्ने बित्तिकै जस्तै म्यानेजेरियल इकोनोमिक्स चाहिँ माइक्रो इकोनोमिकमा छ, किनकि भनेको यसले चाहिँ हाम्रो जस्तै प्रब्लमहरू मार्केट लेभल, जुन मार्केट लेभलको प्रब्लमहरूलाई समाधान गर्ने गर्दछ। हरेक जुन इन्डिभिजुअल फर्म या इन्डिभिजुअल इन्डस्ट्रिजहरू हुन्छ, जो एउटा हाम्रो यसमा के लेख्न सकिन्छ भने जुन हाम्रो इन्डिभिजुअल फर्म हुनसक्छ, इन्डिभिजुअल इन्डस्ट्रिजहरू हुनसक्छ, इन्डिभिजुअल फर्म हुनसक्छ, इन्डिभिजुअल इन्डस्ट्रिजहरू हुनसक्छ। यहाँ भएका प्रब्लमहरू छन्, यहाँ भएका समस्याहरू, यो प्रब्लमहरूको बारेमा के गर्छ? स्टडी गर्दै जान्छ भन्छ है। प्रब्लमहरूलाई स्टडी गर्दै जान्छ अनि प्रिन्सिपलहरू, प्रब्लमको स्टडी र त्यसपछि हाम्रो प्रिन्सिपलहरूको बारेमा अलिअलि के भन्छ भने माइक्रो लेभल, एउटा बजारको लेभल या इन्डिभिजुअल इन्डस्ट्रिज लेभलमा म्यानेज कसरी गर्ने भन्ने कुराहरू दिएको भएर यो बेस्ड अन हाम्रो माइक्रो इकोनोमिक्स। माइक्रो भनेको स्मल हो, म्याक्रो भनेको लार्ज हो। जस्तै माइक्रो भन्ने बित्तिकै हामीले के भन्छ भनेपछि यसले लिमिटेड रिसोर्स हुन्छन् फर्ममा, लिमिटेड रिसोर्सहरू छन्, लिमिटेड रिसोर्सेसहरू छ फर्ममा। त्यो लिमिटेड रिसोर्सेसहरूलाई हामीले अप्टिमममा कसरी युज गर्ने भनेर सिकाउने हो यसले है। अप्टिमम युज कसरी गर्ने भन्ने कुराहरू सिकाउँदै जान्छ। त्यही भएर अर्को हाम्रो यो जुन हाम्रो नर्मेटिभ र प्रिस्क्रिप्टिभ नेचरको हुन्छ भन्छ है। दोस्रोमा यसको फिचर के छ भने नर्मेटिभ नेचरको छ भन्छ, नर्मेटिभ नेचरको छ भन्छ। नर्मेटिभ साइन्स, नर्मेटिभ नेचर भन्ने बित्तिकै के भन्छ भने म्यानेजेरियल इकोनोमिक्सले चाहिँ हाम्रो जुन फर्महरूको है, म्यानेजर अफ the फर्मको यसले के गर्छ भनेपछि नलेज दिन्छ। कसलाई भन्ने फर्मका म्यानेजरहरूलाई यस्तो खाले नलेज दिन्छ भन्छ। It provide knowledge to the manager भनौँ न, म्यानेजर। It provide, यसले के गर्छ भने it provide knowledge to the, यसले के गरिदिन्छ भने नलेज दिँदै जान्छ भनेको टु the हाम्रो म्यानेजरहरू, to the manager of the firm भन्छ, to the manager of the firm भन्छ। फर्मका म्यानेजरहरूलाई यसले के दिन्छ भने यस्तै कुराहरू दिँदै जान्छ भनेको के को बारेमा भनेपछि हाम्रो रिसोर्सेसहरू र फर्मको गोलहरू एचिभमेन्ट गर्नको लागि यसले चाहिँ के गरिदिन्छ भनेपछि यसले नलेज दिन्छ to use resources, भएका स्रोतहरू। र त्यसै गरी हामीले यसले के गर्छ भनेपछि फर्मको गोल एचिभ गर्न हेल्प गर्छ भन्छ है। यसले फर्मको गोल हेल्प अब्टेन गर्न एचिभ गर्छ भनेको। जस्तै अब नर्मेटिभ भन्ने बित्तिकै अहिले के भन्छ भनेपछि जुन इकोनोमिक प्रिन्सिपलहरू प्र्याक्टिसमा कसरी भइरहेछन्, सर्ट रन लङ रन प्लानहरू के छन्, पोलिसिजहरू के छ, यस्तै यस्तै कुराहरू नर्मेटिभ साइन्सले दिने गर्दछ। अनि त्यसै गरी अर्को नेचर हाम्रो रहेको छ, यो चाहिँ हाम्रो प्र्याग्मेटिक म्यानेजरियल इकोनोमिक्स हो भन्छ है। प्र्याग्मेटिक म्यानेजरियल इकोनोमिक्स नेचरको छ भन्छ, अर्थात् it is in nature of pragmatic भन्छ। के हो त यो प्र्याग्मेटिक भन्ने बित्तिकै? प्र्याग्मेटिक भनेपछि जुन हाम्रो इकोनोमिक थ्योरीका विभिन्न इस्युहरू छ, त्यसलाई के गर्छ भनेपछि डिफिकल्ट इस्युजहरूलाई एभोइड गर्दै जान्छ। यसले चाहिँ हाम्रो म्यानेजरियल प्रब्लमहरू समाधान गर्नको लागि हेल्प गर्छ अनि डे टु डे फङ्सनिङहरूमा हेल्प गर्छ। फर्महरूले चाहिँ अब एप्रोप्रिएट प्लानहरू के छ, कस्तो छ, पोलिसिजहरू के छ, कस्तो छ, यिनीहरूलाई चाहिँ इम्पेरिकल डाटाहरूमा एक्सपेरिमेन्टमा बेस भएर हामीले स्टडी गर्न सक्छौँ। म्यानेजेरियल इकोनोमिक्स चाहिँ हाम्रो यो एप्लाइड साइन्स हो भन्छ। त्यही भएर यसलाई प्राग्मेटिक भनेको छ भनेको है। जुन हाम्रो ट्रेडिसनल इकोनोमिक्स भन्दा एप्लिकेसन बेस हो नि त, यो त एप्लाइड साइन्स हो, जस्तै एप्लाइड साइन्स भने जस्तै है, एप्लाइड इकोनोमिक्स हो यो भन्छ भनेको। यो कुराहरू रह्यो। अनि त्यसपछि हाम्रो अर्को रहेको छ थ्योरी अफ फर्म। अर्को फिचर म्यानेजरियल इकोनोमिक्स के भन्छ? थ्योरी अफ फर्म भन्छ। थ्योरी अफ फर्म भन्ने बित्तिकै म्यानेजरियल इकोनोमिक्सले के गर्छ भने इकोनोमिक कन्सेप्टहरूलाई, प्रिन्सिपलहरूलाई युज गर्छ हो, जसलाई हामीले के भन्छ भने इकोनोमिक जुन कन्सेप्ट, अर्थशास्त्रका अवधारणाहरू, इकोनोमिक कन्सेप्ट एन्ड प्रिन्सिपलहरू, नीतिजहरू भन्छ है। इकोनोमिक कन्सेप्ट एन्ड प्रिन्सिपलहरूलाई यिनीहरूलाई के गर्छ भने एप्लाइड गर्दै जान्छ। यिनी यही त थ्योरी हो। त्यही भएर हामीले इकोनोमिक एक्टिभिटिज अफ फर्म र थ्योरी अफ प्रोफिटलाई डिस्ट्रिब्युसन कसरी गर्ने, के गर्ने भन्ने कुराहरू यहाँबाट आउने गर्दछ भनेको। अब युज अफ, त्यसपछि अर्को नेचर छ हाम्रो use of macro economics, use of macro economics भन्छ। म्याक्रो इकोनोमिक भनेको जस्तै हामीले म्यानेजरियल इकोनोमिक्स भनेको माइक्रो क्यारेक्टर हुन्छ, जसले के गर्छ भने इन्डिभिजुअल फर्महरू र इन्डस्ट्रिजहरूको प्रब्लम, समस्याहरू समाधान गर्नतिर जान्छ। त्यही भएर यसले के गर्छ भने म्याक्रो इकोनोमिकको हेल्प पनि लिन्छ, किनकि हामीले अब इन्भाइरोमेन्टमा इन्डिभिजुअल फर्मको लागि विभिन्न सर्कमस्टान्सेसहरू के छ त्यो बुझ्नु पऱ्यो, यो कसरी गरिन्छ यो बुझ्नु पऱ्यो। त्यही भएर यसले के गर्छ भने हाम्रो म्याक्रो इकोनोमिक इस्युहरूलाई पनि, त्यसको बारेमा पनि यसले कन्सर्न दिन्छ। त्यही भएर यस्ता खाले समस्याहरू जस्तै हाम्रो फिस्कल मोनिटरी पोलिसीहरू, trade cycle, pricing, distribution policy, government, GDP, CDP, के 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 जुन म्याक्रो इकोनोमिक्स रिलेटेडहरूलाई पनि यसले के गर्छ भने त्यहाँ पनि डिसिजन लिन हेल्प गर्छ भनेर यो पोइन्टमा लेख्नु पऱ्यो। अर्को चाहिँ हाम्रो इन्टिग्रेसन अफ इकोनोमिक र बिजनेस प्र्याक्टिस। लास्ट हाम्रो के छ भने यसले इन्टिग्रेसन, यसले के गरिदिन्छ भने integration of economics and business practice भन्छ। व्यावसायिक जुन हाम्रो प्र्याक्टिसमा भएका कुराहरू र अनि अर्थशास्त्र, यो दुइटैलाई के गर्छ भने इन्टिग्रेसन, एप्लिकेसन हो भने जस्तै त्यो डेफिनेसनमै छ। इकोनोमिक थ्योरी र बिजनेस डिसिजनहरूको यो चाहिँ के हो भनेपछि हाम्रो यो म्यानेजरियल इकोनोमिक्स हो भनेर भनेको। त्यही भएर यसले के गर्छ भनेपछि हाम्रो इकोनोमिक थ्योरी र बिजनेस प्र्याक्टिसहरूलाई म्यानेज गर्छ। यो एउटा ब्रान्च अफ इकोनोमिक्स हो यो, जसमा के गर्छ भने बिजनेस एडमिनिस्ट्रेसन प्र्याक्टिस कसरी भइरहेछ तिनीहरूको बारेमा इन्टिग्रेसन गरिदिने काम हो भनेर यसरी चाहिँ हामीलाई यो क्वेसन सोधेको थियो। अब त्यसपछि 2024कै अर्को क्वेसन हो। आज मैले 2025को क्वेसनहरू यसमा हेरौँ। अब 2025को क्वेसनहरू हेर्दै जाँदाखेरि अर्को क्वेसन छ 2025मा सोधेको क्वेसन के छ भने why do firm examine, यो क्वेसन छ है, why do firm examine their performance using economic profit? Explain with Suitable example. यो क्वेसन सोधेको छ है 2025मा जुनमा 5 मार्क्समा सोध्यो। के सोध्यो भने, why do firm examine their performance using economic profit? Economic profit use गरेर explain with suitable example. Suitable example दिएर एउटा फर्मले किन इकोनोमिक प्रोफिटहरू के अरे इक्जामिन गर्छ भनेको, फर्मले पर्फर्मेन्स इकोनोमिक प्रोफिट के भन्छ, why do examine their performance using economic profit? दुईवटा प्रोफिटहरू छ, एकाउन्टिङ र इकोनोमिक प्रोफिट। तर अब हामीले यसको बारेमा हेरौँ। पहिला प्रोफिट भनेको के हो त भनेपछि, प्रोफिट भन्ने बित्तिकै हाम्रो के हो भनेपछि, profit is the excess over हाम्रो टोटल जुन हाम्रो रेभिन्यू टु टोटल कस्ट भनौँ न। यो दुइटा डिफ्रेन्सलाई हामीले प्रोफिट भन्छौँ। पाइ भनेको के हो? Total revenue minus total cost. अब हामीले ल्याङ्ग्वेजमा आफ्नै भाषामा लेख्नुपर्ने हुन्छ। Profit is the excess over total revenue to the cost of production भनेर लेख्नु पऱ्यो। यो भनेको यो पोइन्ट आइसकेपछि अनि प्रोफिट चाहिँ हामीले दुई टाइप्स छ भन्छ। डिभिजन, यो प्रोफिट is divided into है ल, division divided, profit is divided भनौँ न ल, प्रोफिट is divided into हाम्रो टु टाइप्स छ भन्छ, दुईवटा टाइप्सहरू छ। पहिलो टाइपमा के छ त? प्रोफिट भन्ने बित्तिकै हाम्रो एउटा बिजनेस प्रोफिट भन्ने हुन्छ। अर्को हाम्रो के छ भनेपछि बिजनेस अथवा एकाउन्टिङ। अर्को हाम्रो चाहिँ के भन्छ भनेपछि इकोनोमिक प्रोफिट भन्ने हुन्छ। यहाँ एक्सप्लिसिट कस्ट र इम्प्लिसिट कस्टको कुरा मात्र हो, इकोनोमिक प्रोफिट भन्छ। अब यहाँ चाहिँ के भन्छ भनेपछि प्रोफिटलाई हामीले बिजनेस प्रोफिटलाई मैले भनिहालेँ, एकाउन्टिङ प्रोफिट पनि भन्छ यसलाई। अनि त्यसपछि हामीले बिजनेस प्रोफिट भनेको के हो त भनेपछि टोटल रेभिन्यूबाट एक्सप्लिसिट कस्ट मात्र घटाउने भन्छ है। अब बिजनेस प्रोफिट या एकाउन्टिङ प्रोफिट भनेको के हो भनेपछि टोटल हाम्रो रेभिन्यूबाट explicit out of pocket cost भन्ने, अब ब्याचलरतिर पढेको होला यो फाइनेन्स कस्टतिर, कस्टिङ, अब एकाउन्ट पढेको हो भने बिबिएसमा फोर्थ इयरमा एक्सप्लिसिट कस्ट भन्छ, जुन सिएको फाइनेन्सतिर पनि यो कुराहरू छ, एक्सप्लिसिट कस्टको कुराहरू, इम्प्लिसिट कस्ट त्यहाँ त यति धेरै सोधिरहेको हुन्छ फाइनेन्स र अनि त्यही हाम्रो कस्ट एन्ड म्यानेजमेन्ट दुइटैमा छ यो। एनिवे, अब त्यसपछि हामीले योलाई हामीले के भन्छ भने बिजनेस एकाउन्टिङ प्रोफिट भने। अनि इकोनोमिक प्रोफिट भनेको के हो भनेपछि economic profit is the total revenue over economic cost है। दोस्रोमा हाम्रो इकोनोमिक प्रोफिट भन्ने बित्तिकै के भन्छ भने total revenue over the economic cost. Economic cost, अब इकोनोमिक कस्टमा दुईवटाहरू हुन्छ, अपर्च्युनिटी कस्टहरू यिनीहरू सबै मिक्स हुन्छ, तर हामीले इम्प्लिसिट कस्ट र एक्सप्लिसिट कस्ट भनेर दुईवटा, एक्सप्लिसिट कस्ट भनेर यो दुईवटा कुराहरू हुन्छ। इम्प्लिसिट कस्ट र एक्सप्लिसिट कस्ट भनेर दुईवटा कुराहरू यहाँ राखेको हुन्छ। इकोनोमिक प्रोफिट भन्ने बित्तिकै हाम्रो business profit rather than business profit, यसमा चाहिँ हाम्रो दुईवटा रिजनहरू छ। पहिलो के छ भनेपछि जब फर्मले पोजिटिभ इकोनोमिक प्रोफिटहरू अर्न गर्छ, यसमा हामीले के भन्छ भनेपछि अपर्च्युनिटी कस्टहरू उसले गुमाउँदै जान्छ, दिँदै जान्छ, त्यसभित्र हाम्रो अपर्च्युनिटी कस्ट अफ इन्भेस्टर पनि हुनसक्छ भनेको है। इकोनोमिक जुन इकोनोमिक्सहरूले इकोनोमिक प्रोफिट प्रिफर गर्छन् भनेको, किनकि बिजनेसभन्दा इकोनोमिकमा हाम्रो इकोनोमिक प्रोफिटलाई बढी प्रिफर गर्छ भनेको है। Why prefer भनेको छ, किन प्रिफर गर्छन् भनेको है। त प्रिफर गर्छन् कसलाई भन्दाखेरि इकोनोमिस्टहरूले इकोनोमिक कस्टलाई। इकोनोमिक कस्टलाई हामीले के गर्छन् भनेपछि प्रिफर गर्दै जान्छन्। प्रिफर गर्दै जाँदाखेरि जब फर्मले पोजिटिभ इकोनोमिक प्रोफिट अर्न गर्छ, when firm earn positive economic profit, when profit के अरे when firm earn economic positive economic profit, तब के गर्छ भनेपछि उसले पे उसले के पे गरिदिन्छ, अपर्च्युनिटी कस्टहरू पे गर्न सजिलो हुन्छ भनेको है। पे अपर्च्युनिटी कस्ट के हो त? अपर्च्युनिटी कस्ट भनेको जस्तै मैले यहाँ स्कुल पढाउन छोडेर अडिट गर्नतिर गयो या जब गर्न छोडेर उता अडिट गर्नतिर गयो, अनि उता थोरै पैसा आइरह, यहाँ जब गर्दै गर्दा पार्ट टाइम कुनै कलेजमा पनि म फर इक्जाम्पल म कलेजमा पनि पढाइराखौँ भनेपछि अब मेरो कलेजको छुट्यो, अडिट गर्न जाँदै गर्दाखेरि त अब वान म्यान वान प्रोफेसन या त्यो छोडिदिउँ, टाइम भएन या यता अरू केही कारणले भने यसलाई भन्छ, एउटाको कारणले अर्को कस्ट गुम्नुलाई अपर्च्युनिटी कस्टहरू भन्छ। इकोनोमिक प्रोफिटमा पोजिटिभ भयो भने यो पनि फुलफिल गराइदिन्छ भनेको है। अनि अर्को चाहिँ इकोनोमिक प्रफिट जब नेगेटिभ हुन्छ, when economic profit is negative, economic profit के हुन्छ भनेपछि नेगेटिभ इकोनोमिक प्रफिट हुन्छ। Negative economic profit, economic profit जब नेगेटिभ भयो, अब इन्भेस्टरहरूले चाहिँ opportunity not to pay, no ability to pay opportunity cost भनौँ न। अपर्च्युनिटी कस्ट चाहिँ हाम्रो के गर्न सक्छ भने यिनीहरूले दिन सक्दैनन्, तिर्न सक्दैनन्। त्यही भएर इकोनोमिक प्रफिट नेगेटिभको केसमा यो भयो। अब जब इकोनोमिक प्रफिट तिनवटा केस हुनसक्छ। जब जेरो हुन्छ इकोनोमिक प्रफिट, जेरो भएको बेला के गरिन्छ भनेपछि फर्मले चाहिँ just enough to pay all resources their opportunity भन्छ है। उसले चाहिँ बराबरमा इन्भेस्टरहरू चाहिँ नयाँ इन्भेस्टर एट्र्याक्सन हुँदैनन्, त्यही एक्जिस्टिङ जुन हाम्रो इन्भेस्टरहरूलाई मात्र उसले के गर्छ, इन्भेस्टरहरूलाई मात्र पे गर्न सक्छ। त्यही भएर एक्जिस्टिङ इन्भेस्टरलाई पे गर्न सक्छ। अब नो एट्र्याक्ट न्यू इन्भेस्टर, यसमा के हुन्छ भनेपछि नो एट्र्याक्ट न्यू इन्भेस्टर, नयाँ इन्भेस्टरहरूलाई एट्र्याक्सन गर्नतिर हुँदैन भनेको, हुँदैन भनौँ न, गर्न सक्दैन भनेको। यस्तो हाम्रो क्वेसन थियो। अब त्यसपछि हाम्रो केस स्टडी हेरौँ त। के carefully study the given, critical analyze the answer the following question भनेर केस स्टडी छ। यसमा के छ भनेपछि जुन हाम्रो Technovision Incorporation company, electronic company that makes three तिनवटा प्रोडक्ट बनाउँदो रहेछ, तिनवटा प्रोडक्टहरू बनाउँदो रहेछ। त्यसपछि each product is different stage of its production life cycle and the company managers are arguing about the business goal to follow each product. Joint product बनाउने खालको केस दियो। Company has started the Saracen 15 year ago. Saracen भन्ने एउटा 15 वर्ष अगाडि कम्पनीले स्टार्ट गरेको रहेछ। Today it makes the 2.8 billion in sale every year. हरेक वर्ष 2.8 बिलियन चाहिँ यसले सेल बनाउँदो रहेछ आजको दिनमा। The company has always focus on making new product and selling them at the right time. हो, यो रहेछ कम्पनी नयाँ प्रोडक्ट बनाउने र उचित समयमा बिक्री गर्ने खालको रहेछ। हाउएभर, यद्यपि त्यस्तो भए तापनि the top manager now disagree about the company should aim for each product line. हो, हरेक प्रोडक्ट लाइनको बारेमा जुन हाम्रो बिओडी हुन्छ, सिइओदेखि लिएर टप लेभलका म्यानेजरहरूले डिसएग्री भए। The first product is the Smart Watch Pro. Smart Watch Pro बनाए पहिलो प्रोडक्ट। अनि त्यसपछि this is the new smart watch that company launch 18 month ago. 18 महिना अगाडि एउटा नयाँ स्मार्ट वाच बनाए। रिसेन्ट केस राखेको रहेछ है, राम्रो ल। The company spend 45 dollar million, यति मिलियन डलर चाहिँ to develop it and spend यति र अनि स्पेन्ड कति स्पेन्ड गर्यो भने उसले 28 million to each year on एडभर्टाइजिङको लागि उसले यस्तो गर्यो। They sell 1,50,000 unit per year at $349 each. It cost $212 to make each watch. The smart watch market is new but growing slowly. Smart watch market नयाँ छ तर स्लोली बिक्री हुँदै जाला।
The big companies like Apple, Samsung are tough competition भन्छ। यिनीहरू टफ कम्पिटिसनमा गए। Many customer still don't know about product and high price makes it's hard to sell. प्रोडक्टको बारेमा थाहा छैन, तर धेरै हाई प्राइस राखिदियो भने बिक्री हुन गाह्रै होला भनेको छ। The second product is Home Hub. Home Hub अर्को बनायो। This is a smart home delivery that control light, heating light गर्ने, सेक्युरिटी सिस्टम मेन्टेन गर्ने। The company launch it 4 year ago. 4 वर्ष अगाडि कम्पनीले लन्च गरेको थियो। And it has become very popular. अनि त्यसपछि अहिले पपुलर भयो। It sells the 8,90,000 unit per year at 189 इचका दरले। It cost only $95 to make each unit. The Home made Hub 18% of smart home market. This market is growing by 28% every year, which means the opportunity to sell more. However, new competitor are joining the market every month. हरेक महिना नयाँ कम्पिटिटरहरू मार्केटमा आउँदैछन्। आए तापनि the third product is the Table Max बनाए यिनीहरूले। The company is oldest major product. It is used to be the market leader with 25% market share. Now it face the strong competition from other tablets maker, other जुन अब tablet makers. The company sell 1.2 million tables per year, but the price has dropped from 425 3 year ago to $298 today. It cost 165 to make each table. The tablet market is not growing much anymore in the rich countries, but there is still opportunity in the developing countries भनेर यो केस अझै छ, केस है, केस अलि लेन्थी छ है। त्यही भएर the company manager have different idea about the goal to pursue. The chief finance officer Mitchell Redwood wants to focus on profit maximization. He believes that companies will try to make much profit as possible by keeping the difference in between sale and cost and high possible. He thinks that he will help to new survival on long run and provide many new product भनेर भनेको छ। अनि त्यसपछि the director हाम्रो Amanda Foster wants to focus on sale, एउटा प्रफिट म्याक्सिमाइजेसन, अर्को सेल म्याक्सिमाइजेसन मोडलमा फोकस गर्न लाग्छन् भनेर भन्यो। He believes the company should try to sell much as much it means the lower profits in a short term. She thinks that getting the more market will help the company become stronger and more successful later. She points out the companies with the bigger market share often do better in long run. General Manager David Kim support the William managerial discretion model. This model says the manager consider the more just than profit. They should also think about employee, customer, community. Kim believes this approach help build stronger company by investing in the pet project, research, training worker and being socially responsible. त्यसपछि the debate become more intense after the latest quarterly result. The Smartwatch Pro lost 12 million in 3 months and even more people are buying it. The customer satisfaction is the high at 87 percentage. More people know about brand. The Home made $34 million in a profit in the same period, but its market share growth remained stable following previous year. The Tablet Max made $18 million profit, but unit on sale dropped by 8 percentage, 1 percentage last year. Industry experts says the different type of technology market needs different strategy. Smartwatch market is still new and changing fast. The smart home market is growing quickly. More people buy these product. The tablet market is a mature with established customer preference and lots of price competition. The company board of directors will meet soon decide Which approach to take for each product. The decision will affect the how spend money and set price, plans, market and campaign. The choice could determine how well company does over the next 5 years. External factor makes the decision even harder. Economic is uncertainty and supply chain face the problem and customer increasing care about environmental social issue. Market research show the customer wants to company be responsible, not just profitable. This means traditional profit focus approach might be changed. The company decided which business model best for product at different stage of life cycle. The introduction stage needs different strategy than the growing stage or mature stage. Each stage has different challenges, opportunity that require different approach to success. अब क्वेसन हेरौँ त। क्वेसन हेर्दै जाँदाखेरि पहिलो क्वेसनले सोधेको छ हाम्रो, what business model will be more appropriate for Technovision for each product, smart watch pro, home hub, tablet max? Justify your recommendation by explaining how each model align with characteristics of product life cycle stage. अर्को, which model profit maximization or sales revenue maximization help to measure predict the performance of business, explain. र अर्को, what are 8 plus 3 plus 4 है, पहिलोमा 8 मार्क्सको, त्यही भएर यसमा त्यो अनुसारले लेख्नु पर्यो। त्यसपछि what are the business implication of these business model setting goal for agro small and medium enterprises भनेर यो चाहिँ हाम्रो केस रहेको छ। अब कुनै वर्ष चाहिँ यो टियुले यस्तरी सोधिराख। अब यसमा त न्युमेरिकल जिरो न्युमेरिकल, पुरै केस स्टडी है, पुरै केस स्टडी छ, न्युमेरिकल छैन। यो फर्स्ट जुन केस स्टडी छ नि, अब कुनै इयर आदि न्युमेरिकलहरू राखिदिएर सोधिदिन्छ, न्युमेरिकल राख्दा सजिलो हुन्छ। अब केसमा पनि सजिलै हुन्छ, तर बुझ्नुपर्ने हुन्छ। केस चाहिँ अलि राम्रो केस स्टडी छ। अब हेरौँ पहिलोको आन्सर हामीले चाहिँ टेक्नो जुन भिजनको बारेमा भनेको छ है। टेक्नो भिजनमा के भन्यो भने कुन मोडेल चाहिँ एप्रोप्राइट होला टेक्नो भिजनको लागि, स्मार्ट प्रोडक्ट जुन हाम्रो के अरे smart watch pro, homemade hub र टेबल म्याक्स तिनवटा बनाएको छ। जस्टिफाई रिकमेन्डेसन, तपाईँको सुझाव दिनुहोस् हरेक मोडलले कसरी र यसको प्रोडक्टहरू लाइफ साइकलमा के छ स्टेजहरूमा भनेर क्वेसन सोधेको छ। अब यसलाई हामीले हेर्दै जाँदाखेरि तिनवटा जुन प्रोडक्ट छ टेक्नो भिजन डिफ्रेन्ट स्टेजहरूमा डिफ्रेन्ट लाइफ साइकल छ प्रोडक्टको लाइफ साइकलमा, त्यही भएर हरेक डिफ्रेन्ट बिजनेस मोडलहरू चाहिँ यी हरेकसँग डिफ्रेन्ट मोडल चाहिन्छ भनेको है। स्मार्ट वाचको लागि यो नयाँ लन्च प्रोडक्ट हो। जस्तै अब हेरौँ त, अब यहाँ लेख्दै जाँदाखेरि हाम्रो मैले यहाँ अब पुरै केस त लेख्दै लेख्दैन त के अरे यसको आन्सर सरसर्ती हामीले मेन मेन पोइन्ट हेर्छौँ हामीले। जस्तै तिनवटा प्रोडक्टहरू छ, यिनीहरूको डिफ्रेन्ट स्टेजमा डिफ्रेन्ट यो चाहिँ के भन्छ भनेपछि डिफ्रेन्ट यिनीहरूको के हुन्छ भनेपछि प्रोडक्ट लाइफ स्टेज हुन्छ भन्छ है, डिफ्रेन्ट प्रोडक्ट लाइफ स्टेज हुन्छ। अब लाइफ स्टेज हुन्छ अथवा लाइफ साइकल भने नि भयो, लाइफ साइकल हुन्छ, यसरी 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 बढ्दै जान्छ। यो हामीले अब जसले कतै सिएतिरको पढेको बेला यहाँ एमबिएस पढ्छ भने अब यो एमबिएसमा हामीले के अरे एमबिएस होइन क्याप टूमा चाहिँ यसरी यसरी growth stage, growth stage, declining stage, declining stage यस्तो यस्तो भनेर बिसी मार्केटिङतिर चाहिँ पढेको थियो है। यसरी हाम्रो इनिसियल स्टेजहरूमा पछि बढ्यो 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 पछि त घट्दै जान्छ भनेर यो कर्भ पढाएको थिएँ। त्यही भएर यो भनेको प्रोडक्ट लाइफ साइकल त्यहाँ पढाएको थिएँ मार्केटिङमा है। अनि ब्याचलरमा पनि अलिअलि होला, अलिअलि छ। त्यसपछि हामीले हेर्दै जाँदाखेरि के भन्छ भनेपछि त्यही भएर यहाँ इकोनोमिक्समा पनि जोड दियो है। अनि डिफ्रेन्ट बिजनेस मोडेलहरू युज गर्छन् यिनीहरूले भनेको, यिनीहरूले के गर्छन् भने डिफ्रेन्ट बिजनेस मोडेलहरू युज गर्लान् भनेको, बिजनेस मोडेलहरू युज गर्लान्, मोडेलहरू युज गर्लान्। त्यही भएर हाम्रो प्रो जुन हाम्रो यो स्मार्ट वाच प्रो भन्ने छ, पहिलो स्मार्ट वाच प्रोले के गर्ने सबैको एनालाइसिस गर्दै लेख्ने। Smart watch pro भनेको एउटा न्युली लन्च्ड प्रोडक्ट हो। यो चाहिँ हाम्रो यो के भन्छ भनेपछि अर्ली स्टेजमा छ भने त्यही भएर यहाँ जोइन गरेर सिएको भक्काभक लेखिने हुन्छ है मिलाएर। अर्थात् अब जसरी हुन्छ त्यसरी। अब यहाँ बुक पढेको भने एमबिएसमा धेरैले एमबिएसकै छ भने त्यही अनुसारले आफूले थाहा भएको। अब नयाँ प्रोडक्टमा त जस्तै के हुन्छ भनेपछि पहिलो हाम्रो अर्ली ग्रोथ स्टेज हुन्छ भन्छ है। यहाँ के हुन्छ भने हाम्रो अर्ली ग्रोथ स्टेज हुन्छ। अर्ली ग्रोथ स्टेजमा हाम्रो के हुन्छ भनेपछि यो चाहिँ अहिले लन्चकै अवस्थामा छ, नयाँ नयाँ छ, त्यही भएर यसमा खासै केही भएको छैन। अब यसमा सेल्स भोल्युम यसमा के छ भनेपछि हाम्रो सेल्स भोल्युम यसमा के छ? धेरै कम छ, न्यून छ, लो हुन्छ। सुरुमा कहाँ सेल्स हुन्छ? प्रमोसनल एक्सपेन्डिचरहरू चाहिँ एकदमै हाई छ भनेकै कुराहरू है। हाई प्रमोसनल एक्सपेन्डिचर अथवा एडभर्टाइजमेन्ट भनौँ, प्रमोसनल एक्सपेन्डिचरहरू, खर्चहरू बजारमा अब नयाँ प्रोडक्ट छ, त्यही भएर यसमा हाई छ एक्सपेन्डिचर। अनि प्रोडक्ट जेनेरेसन हाम्रो चाहिँ के भन्छ भनेपछि सर्ट टर्म लस पनि यसले अब यति हाई छ, सेल थोरै छ भनेपछि लस अलरेडी सर्ट टर्म, छोटो समयका लागि त यसले के आयो त, यो प्रोडक्टमा हाम्रो सर्ट टर्म लस त आयो भनेर भन्ने है। पुरै म्यानेजर बनेर मजाले केस स्टडी आन्सर दिनुपर्छ। त्यो भएर यो रह्यो लस। अनि त्यसपछि हेर्दै जाँदाखेरि अर्को यो स्टेजमा के हुन्छ भनेपछि कम्पनीको प्रायोरिटी के हो भनेपछि अवेरनेस र कस्टमर एक्सपान्ड बेस गर्ने भन्छ है। Company's priority on this stage भन्ने बित्तिकै प्रायोरिटिज के छ भने एक्सपान्सन, प्रोडक्ट एक्सपान्सन गर्ने भन्छ है। एक्सपान्सनको लागि बेस बनाउने, कहाँ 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 मान्छेहरूलाई यसको बारेमा के गर्नु पऱ्यो, अवेरनेसहरू दिनु पऱ्यो भनेको है। अवेरनेसतिर लगाउनु पऱ्यो, एक्सपान्सन गर्नु पऱ्यो कम्पनीलाई भनेको छ। अनि यस्तो हुँदै जाँदाखेरि त्यसपछि के हुन्छ भनेपछि कम्पनीले चाहिँ अझै पनि कम्पनीले ब्रान्डहरू यसको बारेमा देखिएको छैन है। यसले चाहिँ ब्रान्डिङ गरेको खासै देखिएन भन्छ है। यसको ब्रान्डिङ गरिएको देखिएन। फेलियर किन भयो, त्यही भएर के सजेसन दिन्छ भनेको पहिला त केसमा यो यो भयो भनेर थाहा हुनु पऱ्यो, यस्तो देखियो भनेर भन्छ। अब यस्तो देखियो भन्ने बित्तिकै हामीले के ल यो ठिक छ। अब त्यसपछि यस्तो हुँदै जाँदाखेरि स्मार्ट कस्टमरहरूलाई पनि अब धेरै थाहा छैन यसको बारेमा, त्यही भएर ब्रान्ड थाहै छैन। स्मार्ट वाच मार्केट जुन हाम्रो स्मार्ट वाच मार्केट के भयो त भनेपछि डोमिनेट लार्ज कम्पिटिटरहरू जस्तै एप्पल, स्यामसुङ यिनीहरूले चाहिँ के भन्छ भनेपछि स्मार्ट वाच मार्केट चाहिँ डोमिनेट गरे एप्पल र स्यामसुङ कम्पनीले है, डोमिनेटेड गरे। यसको मार्केट चाहिँ के भयो, डोमिनेटेड गरिदिए। न त एडभर्टाइजमेन्ट छ न पपुलारिटी छ, मान्छेहरूले किनेका छैन। अघि केस पढ्दै गर्दाखेरि भनेकै कुराहरूलाई हामीले यहाँ कनेक्ट गर्नुपर्छ, लिङ्क गर्नै पर्ने हुन्छ। अब यहाँ एप्पल छ, एप्पल छ र एन्ड स्यामसुङ छ भन्छ, एप्पल एन्ड स्यामसुङ भन्छ है। एप्पल र स्यामसुङ कम्पनीले डोमिनेट गरे। Technovision needs to concentrate on capturing market भनौँ न। अर्को चाहिँ हामीले टेक्नोभिजनको अब हेरौँ, टेक्नोभिजन छ जुन। अब टेक्नोभिजनले के गर्नु पर्यो भनेपछि हाम्रो मार्केट सेयरहरू एक्सपान्सन गर्न खोजिरहेको छ। उसले प्रोफिटमा फोकस हुनुभन्दा मार्केट एक्सपान्सन गर्न खोजिरह भने यस्तो यो प्रोडक्ट बारेमा है, मार्केट एक्सपान्सन गर्न खोजिरह, उसले प्रोफिटलाई खासै मतलब दिएको छैन, प्रायोरिटी गरेको छैन। त्यही भएर हामीले अब यस्तो हुँदै जाँदाखेरि appropriate business model smart watch प्रोको लागि sales revenue maximization, smart watch प्रोको लागि अब सजेसन गर्नु पर्यो, के गर्नु पर्यो, सेल्स म्याक्सिमाइजेसन है, सेल्स म्याक्सिमाइजेसन मोडल लगाउनु पर्यो, सेल धेरै धेरै बनाऊ भन्ने खालको मोडल लगाउनु पर्यो। राम्रो केस स्टडी राखेको छ है 2025मा। सेल्स म्याक्सिमाइजेसन मोडल राख भन्यो। अनि त्यसपछि ल ठिक छ, यो सेल्स म्याक्सिमाइजेसन मोडल राख भनेर भनेको छ, किनकि अब त्यो सेलै भएको छैन, त्यही अनुसारले कि सेल्स म्याक्सिमाइजेसन मोडलका कम्पोनेन्टहरू फुलफिल भएर यो सजिलो होला भनेर। अनि यसले के गर्छ भने स्ट्रङ हाम्रो चाहिँ एकदमै लङ टर्म ग्रोथ होला र सेल्स म्याक्सिमाइजेसनले राम्रो चाहिँ छाप पार्छ भन्ने हिसाबले हो। अर्को होममेड हबको, होममेड जस्तै अर्को के छ भनेपछि होम हब, होममेड होइन कि होम हब भन्ने प्रोडक्ट छ।
अब यो प्रोडक्टमा के के गर्छ भनेपछि, यसले के भन्छ भनेपछि जुन हाम्रो लाइफ साइकलमा अपरेटिङ ग्रोथहरू ल्याउनु जरुरी छ। यो चाहिँ अलरेडी मार्केटमा सिग्निफिकेन्ट छँदैछ। यो चाहिँ मोर पपुलर छँदैछ। यो मोर पपुलर भइसकेको प्रोडक्ट हो यो। अब यसको बारेमा यही कुराहरू भयो। त्यही भएर स्मार्ट होम मेड छ, जुन smart home made, smart home hub भनौँ न, home hub market expanding rapidly गर्नु पऱ्यो अर्थात् एक्सपान्डिङ ऱ्यापिड हुनु पऱ्यो। The product चाहिँ यसले हेल्दी प्रोफिटहरू अर्न गर्दै जान्छ। यो स्टेजमा हामीले कम्पनीले चाहिँ मार्केट एक्सपान्सन गर्दै जाला, प्रोफिटेबिलिटी मेन्टेन गर्दै जान्छ। त्यही भएर हामीले ब्यालेन्स रेभिन्यू फोकस मोडेल चाहिँ यसमा जान्छ भन्छ है। यसको चाहिँ हामीले के भन्छ भने ब्यालेन्स रेभिन्यू दुइटै कुराहरू है, revenue model, balance revenue मोडलमा यो भर पर्नु पर्यो भनेर भनेको छ। अनि यस्तो रहेको छ। त्यसपछि अर्को हाम्रो टेब्लेट म्याक्स छ, जुन ट्याब्लेट म्याक्स छ। ट्याब्लेट म्याक्स भनेको त पुरानो मेच्योर स्टेजमा भएको हेर, कति राम्रो कुराहरू दिएको छ। मेच्योर स्टेजमा भनेर प्रोडक्ट लाइफ साइकलको पुरै कम्प्लिट केस स्टडी बनाएर दियो है यहाँ। त्यही भएर मेच्योर स्टेजमा जान्छ। मेच्योर स्टेजमा जाँदै जाँदाखेरि यसले के गर्छ भने प्राइस डिक्लाइन हुँदै जान्छ। मैले अघि भनेको कुरा थियो है। यो मेच्योर स्टेजमा गइसकेपछि घट्दै जान्छ भनेर भनेको छ। अनि घट्दै जान्छ। त्यही भएर हामीले के गर्छ भनेपछि लङ्गर फास्ट ग्रोइङ मार्केटहरूमा ड्रप ल्याउँछ, सेल घट्दै गयो। फर्मले के गर्छ भने प्रोफिट म्याक्सिमाइजेसन अर्थात् हार्भेस्ट मोडल है। हार्भेस्ट मोडल, हार्भेस्ट भनेको जस्तै यस्तो बुझिने भयो। हार्भेस्ट भनेको जस्तै अब बिउ नालीहरू सकिएको बेला एकदम अनिकालमा जिउ जोगाउने भने जस्तो हार्भेस्ट मोडल। अर्थात् त्यो भन्दा पनि हार्भेस्ट मोडल भनेकै हामीले हार्भेस्ट मोडल अर्थात् प्रोफिट म्याक्सिमाइजेसन मोडल भन्छ है यसलाई, प्रोफिट म्याक्सिमाइजेसन मोडल। अब जे भने तापनि हाम्रो दुइटामा प्रोफिट म्याक्सिमाइजेसन, एउटामा हाम्रो ब्यालेन्स युज गर्नु पऱ्यो भने, किनकि तिनीहरूको प्रोडक्ट लाइफ स्टाइल अनुसार भनेको। त्यही भएर हामीले फर्मले प्रोफिट म्याक्सिमाइजेसन हार्भेस्ट मोडलहरूमा चाहिँ कस्ट रिडक्सन गरेर प्रोफिट कमाउने हिसाबले म्याक्सिमम् क्यास फ्लोहरू अब्टेन गर्ने हिसाबले जानु पऱ्यो भनेर यति कुराहरू हामीले चाहिँ यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ भनेको है। यति कुराहरू रह्यो यो हाम्रो ए को लागि। यो मेन मेन कुराहरू यस्तो जानु पऱ्यो। अरू त अब जति लेखे नि भयो। 8 मार्क्सको है यो, 8 मार्क्सको, त्यही भएर यसमा अलि दह्रो हिसाबले हामीले लेख्नुपर्ने हुन्छ। Anyway guys, let me here explain the next part of this case study. This one is the question number B. Which model, profit maximization or sales maximization, help to measure, predict the predictive performance of business, explain भनेर भनेको छ। कुन मोडल छ भनेको, प्रफिट म्याक्सिमाइजेसन कि सेल म्याक्सिमाइजेसन, जसले चाहिँ प्रिडिक्टिभ पर्फर्मेन्स, बिजनेसको प्रिडिक्टिभ प्रिडिक्सन गर्ने खालको पर्फर्मेन्सलाई हाइपोथेसिटिकल अथवा प्रिडिक्सन गर्ने खालकोलाई मध्यनजर गरेला भनेर भनेको छ। यसमा चाहिँ हाम्रो 3 मार्क्स रहेको छ। अब भनेको कुरा लेख्नु पऱ्यो, 3 मार्क्स होस् कि जति मार्क्स भयो नि। पहिला अब यसको आन्सर प्रोफिट म्याक्सिमाइजेसन र सेल म्याक्सिमाइजेसन दुईवटा हाम्रो दृष्टिकोणबाट मोडेलहरू छ। यिनीहरूले के गर्छ भनेपछि बिजनेसको पर्फर्मेन्सलाई चेक गर्छ भन्छ है। यिनीहरूले के गर्छ भने profit maximization and revenue, sales maximization अथवा रेभिन्यू जे भनिने भयो। यो सेल्स म्याक्सिमाइजेसन र यो चाहिँ यिनीहरूले एसेस के गर्छ भनेपछि बिजनेसको हाम्रो यिनीहरूले के गर्छ भनेपछि बिजनेसको पर्फर्मेन्स कस्तो छ भन्छ, एसेस बिजनेस पर्फर्मेन्स भन्छ है। हेरौँ त, बिजनेसको पर्फर्मेन्सलाई एसेस चेक गर्दै जान्छ, देखाउँछ भनेको यिनीहरूले के भन्छ भने फाइनेन्सियल स्ट्रेङ्थ र फर्म चाहिँ सस्टेनेबल छ कि छैन भन्ने कुराहरू। यो भित्र के छ भने फाइनेन्सियल स्ट्रेङ्थ भनेको वित्तीय सबलता कतिको छ त भन्ने कुरा राख्छ भनेको र अर्को हाम्रो सस्टेनेबिलिटी, कतिसम्म यो टिकाउ होला भन्ने कुराहरू रह्यो है। सस्टेनेबिलिटी भन्छ, सस्टेनेबिलिटी भनेको छ है। यो रमाइलो कुराहरू छ।
यस्तोमा जाँदो रहेछ भनेर भन्नु पर्यो भन्छ। त्यही भएर हामीले के गर्नु पर्यो भनेपछि डिफ्रेन्ट टाइप अफ प्रिडिक्टिभ इन्फर्मेसनहरू प्रोभाइड गर्दै जान्छन् भनेको। त्यही भएर हाम्रो प्रोफिट म्याक्सिमाइजेसनले हाम्रो रेभिन्यू र कस्टको डिफ्रेन्स हो। यो मेन फोकस केमा, प्रोफिट म्याक्सिमाइजेसन मेनली फोकस होइन। प्रोफिट म्याक्सिमाइजेसन केमा फोकस हुन्छ भनेपछि म्याक्सिमाइजेसन फोकसेस अन हाम्रो टोटल रेभिन्यू र टोटल कस्टहरूमा, रेभिन्यू एन्ड कस्टमा, कस्ट घटाउने, रेभिन्यू बढाउनेतिर भन्ने कुराहरू यहाँतिर जान्छ भन्ने कुराहरू रह्यो भन्छ। चार्जर सार्जरहरू के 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 छ, यिनीहरूलाई अहिले यता राखौँ है गाइस। एनिवे, अब त्यसपछि हामीले यसमा भन्दै जाँदाखेरि प्रोफिट म्याक्सिमाइजेसन, जसको कारणले के भन्छ भने फर्मको सर्ट टर्म भायबिलिटीलाई यसले फुलफिल गरोस् भन्ने हिसाबको हो। अनि कस्टहरूलाई त्यही भएर स्ट्रङ जुन हाम्रो फर्मको सर्ट टर्म भाइबिलिटी बढाउनको लागि कम्पनीले चाहिँ प्रोफिटहरू अर्न गरोस् र हेल्दी मार्जिनहरू कमाओस् भन्ने हिसाबले हो। अनि त्यही भएर हामीले कस्ट स्ट्रक्चरहरू कन्ट्रोल गर्ने अघि भनिहालेँ। अनि सर्भाइभल, इकोनोमिक अनसर्टेनिटी हुन्छ, जुन आर्थिक सङ्कटताहरू पर्न सक्छन्, त्यतिखेर सर्भाइभ गर्नको लागि यसले चाहिँ डेप्टहरू भयो, फ्युचर प्रोजेक्टहरूमा गर्ने खालका जे जे कुराहरू छ सर्भाइभलको लागि र हेल्दी प्रोफिट गरेर अगाडि बढ्नु पऱ्यो भन्छ। अब इन्भेस्टरहरू जुन लेन्डर, लोन लिने व्यक्ति, म्यानेजमेन्टहरूले चाहिँ प्रोफिटेबिलिटीलाई बढी केन्द्रीकृत गर्छन्, किनकि यिनीहरूले के गर्छ भने फाइनेन्सियल स्ट्रेङ्थ र सस्टेनेबिलिटी फर्मको कतिको छ त भनेर सेयर बजारमा लगानी गर्लान् यो कम्पनीलाई हेरेर। त्यही भएर प्रोफिट मात्र यसको चाहिँ प्रिडिक्सन फ्युचरको लागि, कम्पिटेटिभनेसको लागि, इन्डस्ट्रिजहरूको लागि एकदमै ऱ्यापिड हाम्रो अन्वेषणहरू, खोज अनुसन्धान, नवप्रवर्तन, इनोभेसनहरू गर्नु पऱ्यो कम्पनीमा। त्यही भएर सेल्स रेभिन्यू म्याक्सिमाइजेसन यो चाहिन्छ भनेको प्रोफिटको लागि। अब हामीले सेल्स म्याक्सिमाइजेसन अन्तर्गत पनि केही कुराहरू लेख्नु पऱ्यो। लेख्नुभन्दा पनि अब सुन्दै जाऊँ भनेको। अब सेल्स म्याक्सिमाइजेसनमा के हुन्छ त? अब सेल्स रेभिन्यू म्याक्सिमाइजेसनमा के भन्छ भनेपछि अब विभिन्न जुन हाम्रो सङ्केतात्मक इन्डिकेटरहरू छ लङ टर्म पर्फर्मेन्सको लागि सेल्स, त्यही भएर लङ टर्म पर्फर्मेन्सलाई यसले मध्यनजर गर्छ। यसले के गर्छ भने लङ टर्म, अघिल्लो सर्ट टर्म, लङ टर्म पर्फर्मेन्सलाई यसले के गर्छ भने मध्यनजर गर्दै जान्छ, लङ टर्म पर्फर्मेन्सलाई हेर्दै जान्छ। अनि त्यसपछि यसले के गर्दै जान्छ भनेपछि अर्को यसले सेल्स भोल्युमहरू एक्सपान्सन गर्दै गयो, कस्टमरको बेस राम्रो बनाउँदै गयो। अनि त्यसपछि हाम्रो यसले इकोनोमिक स्केलहरू प्राप्त गर्दै गयो, ब्रान्ड रिकगनाइज गर्दै गयो, स्ट्रङ बार्गेनिङ पावरहरू फ्युचरमा क्रिएट गर्दै गयो। हाई सेल ग्रोथ रेटहरू भयो भने अर्ली स्टेजमै, प्रोडक्टको लाइफमा अर्ली स्टेजमै हाई सेल भयो भने जसको कारण के भन्छ भने फर्मले चाहिँ फ्युचर प्रोफिटहरू छिटै प्राप्ति गर्न सक्छ। त्यही भएर यसले चाहिँ टेम्पोरेरी लसहरूलाई के गर्छ भनेपछि यसले चाहिँ एक्सपिरियन्स गर्दै जान्छ, तिनीहरूलाई मिनिमाइज गर्दै जान्छ। जस्तै नयाँ प्रोडक्टहरूले चाहिँ अब एकदमै अघि केसमा के भने हेभी मार्केटिङ एक्सपेन्सेस छ, स्ट्रङ रेभिन्यू ग्रोथ चाहियो फ्युचर सक्सेसका लागि, कस्टलाई मिनिमाइज गर्नु पऱ्यो भने अब कुनै खालि मोडलहरू सफिसियन्ट हुँदैन। प्रोफिट म्याक्सिमाइजेसनले त सर्ट टर्म फाइनेन्सियल हेल्थलाई मात्र मध्यनजर गर्छ, सेल्सले चाहिँ लङ टर्म फाइनेन्सियल हेल्थलाई मध्यनजर गर्छ। त्यही भएर हामीले यो केसमा के गर्नु पऱ्यो भनेपछि दुइटैलाई चाहिँ हामीले इसेन्सियल छ। अनि त्यही भएर एकुरेट पर्फर्मेन्स हामीले तिनीहरूको मापन गर्नको लागि बोथ are important. यसको चाहिँ प्रोडक्टको स्टेज र कम्पिटेटिभ इन्भाइरोमेन्टमा भर पर्छ भनेर लेख्नु पर्यो लास्टमा है। It is dependent on है, it is dependents on प्रोडक्टको लाइफ साइकल, कुन लाइफ साइकलमा छ अनि कसरी लगाउने भनेको एउटै लगाइराख्नुपर्छ भन्ने हुँदैन, भोलि लाइफ साइकल भन्छ है। It depend on product life cycle and it depends on product life cycle. यसले चाहिँ प्रोडक्टको लाइफ साइकलमा भर पर्छ। It depends on product life cycle अनि जुन कम्पिटेटिभ इन्भाइरोमेन्ट, यो दुईटामा यसले के गर्छ भने भर पर्दै जान्छ भन्ने कुराहरू यहाँ रह्यो। अब सीको आन्सर हेरौँ। यसको केसमा सीमा के छ त भनेपछि 4 मार्क्सलाई सोध्यो, what are the business implications of this business model in setting goal for agro based small and medium enterprises भनेर भनेको छ क्वेसनले। अब यसको लागि हामीले जस्तै प्रफिट म्याक्सिमाइजेसन र सेल्स म्याक्सिमाइजेसनमा चाहिँ हामीले एग्रो बेस्ड स्मल र मिडियम इन्टरप्राइजेस, एसएमइजहरू भन्छ है। यो एनएफआरएस लाउने के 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 भनेर रमाइलो क्वेसन राखेको छ, जसले के गर्छ भने हाई अनसर्टेनिटिजहरू, लिमिटेड क्यापिटलहरू र सिजनल प्रोडक्सनको केसमा हामीले प्रफिट म्याक्सिमाइजेसन र सेल म्याक्सिमाइजेसन कुन चोइस गर्ने भनेको है। यसमा के हुन्छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो choice between profit maximization, त्यही भएर प्रफिट म्याक्सिमाइजेसन अनि यसले र सेल्स, प्रफिट म्याक्सिमाइजेसन एन्ड हाम्रो के भन्छ सेल्स म्याक्सिमाइजेसन। प्रफिट म्याक्सिमाइजेसन र सेल्स म्याक्सिमाइजेसनमा चाहिँ यसले के गर्छ भनेपछि चोइस लिने काम गर्छ भनेको। किन चोइस लिने काम गर्छ भने एग्रो बेस स्मल र मिडियम साइज इन्टरप्राइजेसहरूमा चाहिँ यिनीहरूको कुन कन्डिसनमा कसरी चाहिँ यिनीहरू चलिरहेका छन्, लिमिटेड क्यापिटलहरू भएको बेला, सिजनल प्रोडक्सनहरू भएको बेला है, सिचुएसनल लिमिटेड क्यापिटल भएको बेला, अहिले सिजनल जुन हाम्रो सिजनल प्रोडक्सनहरू, सिजनमा कुन प्रोडक्सन कतिखेर बनाउने भन्ने कुराहरू हुनसक्छ। त्यही भएर हाम्रो यसमा के गरिन्छ भनेपछि हाम्रो लिमिटेड क्यापिटल हुनु, पैसा हामीसँग पुँजी कम भएको बेला प्रफिट म्याक्सिमाइजेसन चाहिँ हाम्रो सुइटेबल हुन्छ एसएमइजहरूको लागि, प्राइमरी एग्रिकल्चर प्रोडक्टहरूको लागि, भेजिटेबलहरू, ग्रेनहरूको लागि, जुन लाइभ स्टकहरूको लागि, किनकि यसमा चाहिँ हाम्रो प्रोडक्टहरू लो प्रफिट मार्जिनहरूमा राखेर पनि हाई हाम्रो फ्लक्चुएसनहरू मार्केट प्राइस भएर वेदर कन्डिसन हेरेर प्राइसहरू राखेर हामीले गर्न सक्छौँ भनेको एसएमइजको लागि प्रफिट म्याक्सिमाइजेसन राखिन्छ भनेको है। प्रफिट म्याक्सिमाइजेसन जुन कृषि सिर्षि अन्न बालीहरू, लाइभ स्टकहरू, गाई पशुपालन सशुपालनहरू यिनीहरूको बेला सिजन अनुसार फरक फरक हुन्छ। त्यही भएर प्रफिट म्याक्सिमाइजेसन भयो कि एसएमइजहरूको लागि है, स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरूको लागि। र त्यसपछि अर्को रहेको छ हाम्रो यिनीहरूको के, ल ठिक छ, यिनीहरूमा थोरै धेरै प्रफिट राखिँदैन। त्यही भएर अब यस्ता खालि फर्महरू छ जसले चाहिँ हाम्रो प्रफिट अब कोही त अब प्रफिट सर्भाइभल हुनको लागि पनि प्रफिट म्याक्सिमाइजेसन गरिरहेका छन्। उनीहरूले लङ टर्म पिरियडहरू चाहिँ लामो समयसम्म अब लसहरू रिजर्भ सिजर्भ के छैन भने कम्पनी डुब्न सक्छ, त्यो एफोर्ड गर्न सक्दैनन्। त्यही भएर प्रफिट फोकस मोडल चाहिँ यिनीहरूले कस्ट कन्ट्रोल र अनि युज रिसोर्सेसहरूलाई राम्रोसँग युज गर्नको लागि, त्यसपछि हाम्रो विभिन्न लसेसहरू अनि फाइनेन्सियल प्लानिङहरूलाई राम्रोसँग व्यवस्थित गर्नको लागि गर्छन् भन्छ। यसले एसएमइजहरूलाई के गर्छ भनेपछि एसएमइजहरूको क्यास फ्लो, यस्तो नगद प्रवाहहरू यति आउने आउने जाने क्यासहरू राम्रोसँग गर्न सक्छ, जो चाहिँ हाम्रो अफ सिजन पिरियडका लागि पनि इम्पोर्टेन्ट छ भनेर भन्नु पऱ्यो। अब हामीले यस्तो केसमा चाहिँ हाम्रो एग्रोको लागि के हुन्छ त सेल्स म्याक्सिमाइजेसन अथवा सेल्स रेभिन्यू म्याक्सिमाइजेसन मोडल भन्ने बित्तिकै हाम्रो एग्रो बेस्डको लागि है, एग्रो बेस्डको लागि। अब एग्रो बेस्ड इन्डस्ट्रिजहरूको लागि यो चाहिँ के हुन्छ भनेपछि हाम्रो एप्लिकेबल हुँदै जान्छ भनेको है, एग्रो बेस्ड इन्डस्ट्रिजहरूको लागि है, एग्रो बेस्ड इन्डस्ट्रिजहरूको लागि भन्छ है। त्यही भएर हाम्रो सेल्स म्याक्सिमाइजेसनमा के गर्छ भने एग्रो बेस्ड इन्डस्ट्रिजहरूको लागि भने कृषिजन्य केसहरूमा एग्रिकल्चर रिलेटेडको लागि भनेको है। यसमा हाम्रो के हुन्छ भनेपछि सेल्स रेभेन्यू म्याक्सिमाइजेसन चाहिँ एप्रोप्राइट हुन्छ एग्रो बेसको लागि, किनकि यो चाहिँ हाम्रो भ्यालु एडेड गुड्सहरू हुन्छ जुन, अनि यिनीहरूमा चाहिँ के गरिन्छ भनेपछि अर्ग्यानिक प्रोडक्टहरू हुन होलान्, खाना फुडहरू छ, फुड प्रोसेसिङ गर्नु पऱ्यो यिनीहरूले। अर्को चाहिँ प्याकेज स्पाइसहरू अनि ब्रान्डेड डेरीहरू, यस्तो यस्तो जुन हाम्रो एग्रो रिलेटेड छ यहाँ चाहिँ हाम्रो सेल्स म्याक्सिमाइजेसन गर्नु पऱ्यो, किनकि मार्केट एकदमै इम्पोर्टेन्ट है। यसमा मार्केट पेनेट्रेसन स्टेबिलिटी कति राम्रो राम्रो कुराहरू हुन्छ यसमा। ब्रान्डिङ बिल्ड, जुन हाम्रो ब्रान्ड व्यवस्था गरिदिनु पऱ्यो, अर्ली स्टेजमा यसलाई एक्सपान्सन गरिदिनु पऱ्यो भनेको। त्यही भएर सेल्स रेभेन्यूले के गर्छ भने एसएमइजहरूलाई मार्केट सेयरहरू, उनीहरूको मार्केट सेयरहरू इन्क्रिमेन्ट गराइदिन्छ। यसले चाहिँ कस्टमरको लोयल्टी स्थापना गर्छ, कस्टमरको लोयल्टी स्थापना गर्छ, लोयल्टी। अर्को मार्केट सेयरहरू बढाउँदै जान्छ, मार्केट सेयरहरू इन्क्रिमेन्ट गराउँदै जान्छ। अनि यसमा चाहिँ हाम्रो डिमान्ड एकदमै एक्सपान्सन, डिमान्ड चाहिँ हाम्रो एक्सपान्सन भएपछि हाम्रो के हुन्छ भनेपछि एकदमै डिस्ट्रिब्युसन कस्ट र मार्केटिङहरू धेरै, यिनीहरू धेरै चाहिन्छ। त्यही भएर सेल्स म्याक्सिमाइज गर्नै पऱ्यो। एसएमइजहरूले चाहिँ यो मोडल चाहिँ कन्टिन्युसली अर्थात् एकदमै राम्रोसँग पोजिटिभको लागि युज गर्नको लागि अब त्यही भएर उनीहरूलाई प्रफिट म्याक्सिमाइजेसन राम्रो छ। अनि हामीले विभिन्न एग्रो बेस्ड सेक्टरहरूमा भएका कम्पनीजहरूले यिनीहरूको सोसियल रिस्पोन्सिबिलिटी पनि हुन्छ लोकल फार्मरहरूलाई सपोर्ट गर्नको लागि। त्यही भएर छिटो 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 प्रफिट कमाउने भन्दा पनि अलि सेल्स म्याक्सिमाइजेसनमा जानु पऱ्यो भनेको। अनि कम्युनिटीको अब वेलफेयरहरू गर्नु पऱ्यो, कल्याणकारी कामहरू गर्नु पऱ्यो सिएसआरहरूको। अनि त्यसपछि हामीले प्रफिटहरू, सोसियल अब्जेक्टिभहरू प्राप्ति गर्नको लागि अनि प्रिमियम मार्केटहरू, गभर्मेन्ट सपोर्ट, यी सबै कुराहरूको लागि यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ भनेर कुराहरू रहेको छ है। अब यो रहेको छ केस स्टडी, यसरी हो हामीले लेख्ने। अब च्याप्टर वानबाट हाम्रो यस्तै यही आएको 2000 हाम्रो 25तिरकोमा। अब मैले हेर्दै जाँदाखेरि 2025मै अब च्याप्टर टूबाट कस्तो क्वेसन आएको थियो, त्यो क्वेसन हेरौँ त। हाम्रो क्वेसन नम्बर 10मा आएको थियो है। क्वेसन नम्बर 10मा च्याप्टर टूबाट हाम्रो डिमान्ड एनालाइसिस र फोरकास्टिङबाट क्वेसन आएको थियो। के क्वेसन थियो भनेपछि how do firms use the concept, old is गोल्डमा पनि क्वेसन हेर्न सक्नुहुन्छ, कन्सेप्ट अफ प्राइस एकदमै इम्पोर्टेन्ट है यो प्राइस इलास्टिसिटी त कति रमाइलो कन्सेप्ट हो। अब डिमान्ड, अब यो कहाँ कहाँ पढेको हो भनेपछि ब्याचलरको बिबिएसतिर पढेको, इन बिबिएसतिर पढेको थोरै थोरै इकोनोमिक्सतिर प्राइस डिस्क्रिमिनेसन है, मोनोपोलिस्टिक कम्पिटिसन, बजारहरू कति राम्रो रमाइलो रमाइलो माइक्रो इकोनोमिक्समा पढेको हो। सेकेन्ड इयर कि थर्ड इयर मै बिर्सिहालेँ कुन इयरमा थियो, थर्डमा कि या फर्स्ट कि सेकेन्डतिर। Pricing the joint product, त्यहाँभन्दा बढी जस्तो त सिएमा हामीले फर्स्ट लेभलमा क्याप वानमा पढेको कुरा थियो यो। त्यति डिटेल डिटेल जुन हाम्रो आइसिएआई र आइक्यान भन्ने हुन्छ, यो इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्ट नेपालहरूमा, यहाँ पनि हाम्रो यो के अरे यो जुन यो इलास्टिसिटीको कन्सेप्टहरू राम्रो राम्रो जुन लेक्चररहरूले पढाउँदै गर्दाखेरि यो कन्सेप्ट राम्रो छ। ल हेरौँ, एनिवे त्यो छोडिदिउँ। How do firm use the concept of price elasticity of demand in price discrimination and pricing the joint product? Joint product भनेको के हो त? अब यो कति ठाउँ कति ठाउँ पढेको छ, अब यो म लिङ्क धेरै गराउँदैन, ल हेर यता यता पढ्यो भन्ने मात्र हुन्छ। त्यही भएर यहाँ हामी अहिले यहाँ छलफल गरौँ पहिला। जोइन्ट प्रोडक्ट भनेको के हो भने यो धान छ, बिबिएसतिर पनि जता नि पढेको हो यो पहिला। यो धान छ, यो धानलाई मैले मिलमा लगेँ, मिलमा लगिसकेपछि बाहिर भुसा छ, भित्र चामल छ, बरान छ, के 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 छ। त्यही भएर अब त्यो अब मिलवालाहरूलाई मैले पैसा दिँदै गर्दा सबैको त्यहाँ चाहिँ कस्ट, सबैको कस्ट हुन्छ भनेको एउटा मेन प्रोडक्ट गर्दै गर्दा अरू सब्सिडरी जोइन्ट प्रोडक्टहरू पनि उत्पादन हुन्छन् भन्ने कुरा हो। एनिवे, अब हामीले price elasticity of demand discrimination र प्राइसिङ जोइन्ट प्रोडक्टको बारेमा हेरौँ। यसको बारेमा प्राइस इलास्टिसिटी एकदमै इम्पोर्टेन्ट छ है यो। How do firm concept of price elasticity demand in How do साउडु यस्तो भनेको के हो? इम्पोर्टेन्स सोधेको, सिधा सिधा युजेज या इम्पोर्टेन्सहरू सोधेको। एक पहिलो उसले आफैले भनिदियो, price determination under discriminating policy भन्ने हुन्छ है। अन्डर डिस्क्रिमिनेटिङ पोलिसी भन्छ, Discriminating monopoly, price determination under discriminating monopoly भन्छ। डिस्क्रिमिनेटिङ मोनोपोलीमा प्राइस कसरी निर्धारण गरिन्छ भन्ने कुराहरू रह्यो। Price determination under discrimination policy, अब price penetration policy, price discrimination policy भनेर यो हामीले धेरै ठाउँ पढेर आएको कुरा हो। एनिवे, अब ब्याचलर मास्टर कहाँ कहाँ पढेर आए त पनि अहिले हामी हेरौँ। अब यो प्राइस डिस्क्रिमिनेसन मोनोपोलीमा के हुन्छ भने सेम प्रोडक्टको फरक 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 प्राइस राखिन्छ। चितवनमा अलग, काठमाडौँमा अलग र अरू कुन कुन ठाउँ, महेन्द्रनगरमा अलग, हरेक ठाउँ अलग अलग राखिदिने भनेको के हो? मूल्यमा डिस्क्रिमिनेट गर्ने भन्नेको है। ल, let's see here under, अब अन्डर भन्दा पनि यो स्ट्राटेजीमा के हुन्छ भनेपछि डिफ्रेन्ट प्राइस सेट गरिन्छ भनेको है। हेरौँ त, मेन मेन की पोइन्टहरू हेरौँ। डिफ्रेन्ट प्राइसेसहरू, prices for the same product, एउटा प्रोडक्टको लागि फरक फरक प्राइसहरू चार्ज गरिन्छ भनेको है। Are charged in different market भन्छ, डिफ्रेन्ट मार्केट भन्छ। फरक फरक बजारमा हामीले सेम प्रोडक्टलाई फरक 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 पैसामा बिक्ने कुराहरूलाई प्राइस डिस्क्रिमिनेसन भनेर भनिन्छ। Low price charge product in the market having elastic demand, जहाँ चाहिँ इलास्टिक डिमान्ड छ, इलास्टिक डिमान्ड भन्ने है, इलास्टिक डिमान्ड, इलास्टिक डिमान्ड भएको इलास्टिसिटीहरू, इलास्टिक तन्किने भनेको जहाँ चाहिँ डिमान्ड के छ त, एकदमै लो के छ भनेपछि जसमा चाहिँ हाम्रो इलास्टिक डिमान्ड हुन्छ भनेको। इलास्टिक डिमान्ड चाहिँ हामीले मा चाहिँ के गरिन्छ, इलास्टिक डिमान्ड छ भनेपछि त्यहाँ चाहिँ हामीले लो प्राइस राख्छौँ। अब इनइलास्टिक डिमान्ड छ, इनइलास्टिक डिमान्ड छ, इनइलास्टिक डिमान्डमा के गरिन्छ भने उच्च मूल्य राखिन्छ भनेको, हाई प्राइस राखिन्छ भनेको है। अब यो किन हुन्छ त भनेको, जस्तै हेर त, अब इनइलास्टिक डिमान्ड भएकोमा उच्च हाई प्राइस राखियो। इनइलास्टिक डिमान्ड भनेको कहिलेकाहीँ डिमान्ड, अब इनइलास्टिक डिमान्ड भनेको एकदमै वात्तै वात्तै बढिरहेको छ। यो रेसियोहरू है, डिमान्ड र सप्लाईको रेसियोहरू हेर्दै हेर्दा वानभन्दा ठुलो वानभन्दा सानो भनेर ब्याचलरमा पढेको थिएँ नि यो इलास्टिसिटी यिनीहरू, त्यही भएर यस्तो हुन्छ भनेको। मैले अब त्यो धेरै डिपली त्यता गएन, यहाँ आन्सरहरू सरसर्ती हेर्दै डिस्कसन गर्दै जाउँ। ल, त्यसपछि हाम्रो प्राइस नेक्स्ट उसले सोधेको छ price determination of joint product, price determination of joint product भन्छ। जोइन्ट प्रोडक्टको केसमा प्राइस डिटर्मिनेसन कसरी गरिन्छ भनेको, जस्तै प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्ने बित्तिकै जोइन्ट प्रोडक्टको लागि जस्तै सिप र उलको कुरा गरौँ, विट र त्यसपछि स्ट्रहरू हेरे, अब मैले भनिहालेँ पराल, गहुँ छ, यो गहुँ विट, यसमा स्ट्रहरू, स्ट्र भनेको परालहरू अर्थात् यो गहुँको पातहरू भनौँ यिनीहरू, अनि कटनहरू, कटनको सिडहरू, कटनहरू, कटनको सिड, अब कटनहरू कपास बनाउँदै जाँदा उसको बिउहरू आउला। यस्तो यस्तो जोइन्ट प्रोडक्टहरूमा उखुहरू आउँदै उखुको बाहिरको कुराहरू होला। अब यस्तो केसमा के भन्छ भनेपछि कस्ट अफ प्रोडक्सन हुन्छ, जुन कस्ट अफ प्रोडक्सन हरेक प्रोडक्ट चाहिँ हामीले क्यालकुलेट सेपरेटली क्यालकुलेट गर्दै गर्दैनौँ भनेको है। सिडहरू भने अब गहुँ परालहरू पनि लियो, जस्तै धानको पराल भनौँ न, गहुँको छोडिदिउँ, राइसको परालहरू, यो राइसको परालहरू धान लगाएँ मैले खेतमा, अनि त्यहाँबाट धान काटेँ, धान काटिसकेपछि अनि पराल पनि बिक्री गरेँ, पराल बिक्री गरेर अनि सरकारलाई ट्याक्स दिएर, परालमा ट्याक्स लाग्दैन। एनिवे, अब लगाइदियो भने देशको विकास हुन्छ। ल ठिक छ, अब झन् म त आइडिया दिँदै जान्छु सरकारलाई। एनिवे यो छोड, हामीले के भन्छ भने यसमा जोइन्ट अलग अलग परालको अलग कस्ट दिने, एउटा ट्र्याक्टरवालालाई धान चुटेको अलग दिने, यस्तो हुँदैन भनेको। Separately cannot be calculated price of the each product in case of the joint production भनेर लेख्नु पऱ्यो। प्राइस अफ हरेक प्रोडक्ट के हुनु पऱ्यो भनेपछि प्रोडक्टमा चाहिँ इनइलास्टिक डिमान्डमा हायर दिनु पऱ्यो यस्तो केसमा है। इनइलास्टिकमा के हुनु पऱ्यो? हायर हुनु पऱ्यो सेम। इलास्टिकमा के हुनु पऱ्यो भनेपछि लोवर प्राइस चाहिँ हाम्रो इलास्टिक डिमान्डमा लोवर चाहिँ प्राइस गरिदिनु पऱ्यो भन्ने कुराहरू यसरी हामीले लेख्नुपर्ने थियो। 2025मा सोधेको यो क्वेसन रहेको छ। अब हामीले नेक्स्ट क्वेसन is 2025मा च्याप्टर नम्बर 2को हामीले हेर्दै जाँदाखेरि जुन यसमा हाम्रो 15 मार्क्सको लागि न्युमेरिकल्सहरू पनि आएन, त्यही भएर 2025को अब यहाँबाट त्यही भएर यो इकोनोमिक्समा जुन च्याप्टरबाट जो क्वेसन पनि आइदिन सक्छ है। 2016मा केस स्टडी सोधेको लङ क्वेसनमा, अनि 25मा सिधै हानिदिएको थ्योरी। त्यही भएर यसमा हामीले अल टुगेदर पढ्नुपर्ने हुन्छ। अब त्यसपछि मैले यो त 2 भयो, अब 3बाट त युनिट 3बाट आयो कि आएन हेर त। प्रोडक्सन र कस्ट एनालाइसिस भन्ने च्याप्टरबाट हामीलाई 2025को डिसेम्बरतिर क्वेसन आयो कि आएन भन्ने कुराहरू हेरौँ। आयो यहाँबाट केमा आयो भनेपछि 5 मार्क्स न्युमेरिकल आयो 5 मार्क्सको लागि। अब न्युमेरिकल के थियो भनेपछि 2025को क्वेसन नम्बर 11मा न्युमेरिकल आयो, क्वेसन नम्बर 11मा न्युमेरिकल आयो। अब न्युमेरिकल के आएको थियो त हेरौँ त। न्युमेरिकल के आयो भने लेट भनेर आयो, लेट प्रोडक्सन फङ्सन भनेर, let production function Q भनेर कति आयो 98L minus 3L square र MR marginal revenue 20 rupees, wage rate दिएको छ, वेज रेटलाई हामीले आरएस 40 दिएको छ र फिक्स कस्ट हाम्रो फिक्स्ड कस्ट आरएस 12,000 दिएको छ। अब एमा सोधेको छ डिटरमाइन, एमा determine optimal employment of labor, maximum output and profit, output and profit यो क्वेसन सोध्यो। Determine optimal employment of labour, optimum output and profit, यस्तो यस्तो क्वेसन सोध्यो। अनि ए मात्र सोधेन, बी पनि सोध्यो 5 मार्क्सको लागि। What will be the, अर्कोमा के सोध्यो भने what will be the effect on output and profit, what will be the effect on output and profit when wage rate increases to Rs 180. What will be the effect on output and profit? Output र प्रोफिटमा के इफेक्ट छ जब रेट चाहिँ 180 ले बढायो? क्वेसन हेरौँ है। Determine optimum employment of labour, maximum output, profit निकाल एउटा, यो त निकाल्न मिलिहाल्यो, सजिलै छ। What will be the effect on output and profit when wage rate यति, वेज रेट भयो भने आउटपुट र प्रोफिटमा के छ प्रभाव भनेको छ। अब यसलाई हामीले सोल्युसन हेरौँ, न्युमेरिकल हो त्यही भएर अब न्युमेरिकलमा सरसर्ती सोल्युसन हेरौँ। जुन production function solution here, production function Q दिएको छ 98L minus 3L square यो क्वेसनमा दिएको हो। अब मार्जिनल रेभिन्यू दिएको छ हाम्रो एमआर आरएस 20 दिएकै छ। अनि वेज रेट डबल भनेर हाम्रो 40 दिएको छ, डबल वेज रेट। र त्यसपछि हाम्रो फिक्स कस्ट एफसी भनेर फिक्स कस्ट आरएस 12,000 दिएकै छ।
उत्पादन गरे नि नगरे नि टोटलमा लाग्ने खर्चलाई फिक्स कस्ट भन्छ। अब एमा सोधेको कुराहरू हेर्दै जाऊँ। अब एमा के सोधेको त? यहीँ छ। एमा सोधेको determine optimum employment of labour, maximum output, profit, तिनवटा कुराहरू। Optimum employment, condition of optimum employment of लेबरको पहिलो कन्डिसन हामीलाई थाहा हुनु पऱ्यो है। के हुन्छ भनेपछि marginal revenue production function under labour G wage बराबर दियो भने अप्टिमम इम्प्लोइमेन्ट लेबर हुन्छ भनेको लेबरको ज्याला छ भने वेज रेट चाहिँ मार्जिनल रेभिन्यू जुन हाम्रो प्रोडक्सन फङ्सनको चाहिँ हामीलाई दिनु पर्यो यसरी। अब यो थाहा भनेपछि हामीले we know that है, we know that. अब हामीलाई के थाहा भनेपछि एम जुन हाम्रो एमपी छ, यो निकालौँ हामी। एमपिएल, मार्जिनल प्रोडक्टिभिटी अब लेबरको लागि निकाल्नु भने के निकालिन्छ भने डिक्यु बाई डिएल निकालिन्छ है। डिक्यु बाई डिएल अलरेडी हामीलाई क्यु दिएकै छ। क्यु दियो, dQ by dL, D 98 L minus 3 L square by dL। अब यसलाई मैले डेरिभेटिभ्स गरिदिन्छु है। डेरिभेटिभ गर्दै गर्दा डेरिभेटिभको रुल के हो त? अब यसमा त पावर रुल पनि लाग्छ, डिस्टिङ्ग्विस रुल पनि लाग्छ। त्यही भएर हामीले पावर रुल हेरौँ। पावर रुल पहिला यसलाई हाम्रो 98 छ, यसलाई चाहिँ 98 एल छ, त्यही भएर 98 L, 98 into dL by dL भनौँ न, वान भइहाल्यो, माइनस थ्री अगाडि लिने पावर रुल, अनि डिएल सेपरेट गरौँ पहिला, डिएल स्क्वायर बाई डिएल। अब यो के छ र? 98 माइनस, अब यो भनेको पावर अगाडि आउँछ, थ्री टू जा सिक्स, पावरमा एक घट्छ, एल एलमा एल टू माइनस वान भयो। अब यस्तो हाम्रो रह्यो। अब अगेन है, एन्ड भनौँ न, एन्ड अर्को हामीलाई के थाहा छ भने एमआरपिएल छ, एमआरपिएल छ। यो भनेको के हो त? एमपिएल इन्टु एमआर छ, एमपिएल इन्टु एमआर छ है। एमपिएल इन्टु एमआर हो हामीले, त्यही भएर एमपिएल निकाल्यौँ। एमआरपिएल भनेको एमपिएल इन्टु एमआर हो। मार्जिनल रेभिन्यू त दिएकै छ। अब यो भनेको के छ? 98 माइनस 6 एल हो, यो निकालेँ। यो भनेको हामीलाई अलरेडी दिएको छ 20, 20ले भित्र मल्टिप्लाई गर्ने, 19 के अरे, 98 टू जा 196, 1 0 1 0, अनि छ, छ दुना 12, 120 एल है। यो रह्यो। 1960 माइनस 120 एल हाम्रो आयो। अब हाम्रो यो एम जुन हाम्रो इक्वेसन वान हामीलाई थाहा रहेछ। Now from equation one, equation वानबाट भ्याल्युहरू पुट गर्ने। एमआरपिएल भनेको वेज हो, अर्थात् यो इक्वेसन सिक्वेसन छोडिदिने। वेज भनेको के रहेछ त? 1960 माइनस 120 एल छ। वेज त 40 हो दिएको छ क्वेसनले, त्यही भएर यो 1960 माइनस 120 एल हुन्छ। अब देयरफोर म सिधा एल निकाल्छु है। एल यो यता आउँछ, 1960 माइनस 40 डिभाइडेड बाई 120। अब यो भनेको कति आउँछ? 16 युनिट जति आउँछ है। ल, 16 युनिट हाम्रो आउँछ एल है। एल हाम्रो कति आयो? 16 युनिट आयो, 16 युनिट एल आयो। अब म्याक्सिमम् आउटपुट हेरौँ त। देयरफोर अब हामीले एल आइसकेपछि त गरिहाल्छ। म्याक्सिमम् आउटपुट भनेको क्यु सोधेको छ। क्यु भनेको 98 L minus 3 L square छ, त्यही भएर 98 राख्ने, एल भनेको 16 युनिट माइनस थ्री, 16को स्क्वायर, 16को स्क्वायर। यो भनेको कति हुन्छ त? 1568 माइनस 768, यसरी आयो। अब यसरी आइसकेपछि आउटपुट यो गर्दै गर्दा 800 युनिट जति हाम्रो 800 युनिट आउँछ आन्सर है। ल, 800, ल 800 युनिट जति हाम्रो आयो, यो आउटपुट आयो। अब प्रोफिट भनेको त पाइ हो, पाइ प्रोफिट। अर्को प्रोफिट सोधे। पाइ भनेको के हो त? टोटल रेभिन्यूबाट टोटल कस्ट घटाउने। टोटल रेभिन्यू भनेको के हो त? Profit into quantity minus total cost भनेको FC plus VC, variable cost र एफसी हो। त्यही भएर अब पी कति छ त भन्दै गर्दा 20 छ। क्यु भनेको अहिले निकाले 800 माइनस हाम्रो अब एफसी फिक्स कस्टको हेरौँ है। फिक्स कस्ट त 1200 छँदैछ, तर यो माइनसले भित्र माइनस हुन्छ। भेरिएबल कस्ट भनेको एउटा प्रोडक्ट बढ्दै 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 गर्दा जति लेबर छ त्यति वेजेस दिने भनेको है। जति एल छ डब्लु इन्टु एल हो भिसीको भेरिएबल कस्ट। अब 8 2 जा 16, एक जिरो छँदैछ, तिन जिरो यो माइनस 1200 माइनस अब वेजेस कति छ त अलरेडी दिएको छ 40 इन्टु 16। यो पुरै गरेपछि यो हाम्रो रुपिस 3360 आउँछ, 3360 जति प्रोफिट आउँदो रहेछ। अब बीमा सोधेको कुरा हेरौँ। अब बीमा हामीलाई के के सोधेको छ त भनेपछि अब नयाँ वेज रेट बनाउने भनेको न्यू वेज रेट बनाउने, ल वेज वान भने मैले आरएस 160 वेज रेट छ। अनि त्यसपछि हाम्रो सेम हो। अब हाम्रो एमआरपिएल बनाउने वेजेससँग, एमआरपिएल बनाउने वेजेससँग, अब एमआरपिएल त हामीले माथि निकालिसकेका छ। एमआरपिएल भनेको के छ त 1960 माइनस 120 एल सुरुमै निकालेको डिक्यू बाई डिएल गरेर अनि यो आयो, यो भनेको 160 छ। यहाँबाट हामीले 120 माइनस 120 एल भनेको 160 माइनस 1960 हुन्छ। यहाँबाट दियरफोर एल भनेको यो घटाइदिने भने 1800 माइनस 1800 बाई माइनस 120 हुन्छ। यो भनेको कति हुन्छ त 15 युनिट्स आउँछ हाम्रो एल 15 युनिट आयो। म्याक्सिमम आउटपुट हेर्ने त्यो दियरफोर अब त्यसपछि हामीले के गर्छ भने म्याक्सिमम आउटपुट भनेको के हुन्छ, क्यू भनेको 98 L minus 3 L square, 98 L minus 3 L square। हामीलाई यहाँ एल निकाल्ने हो है, एल एमपिएलबाट एल निकालिदिने, एलको भ्याल्यु जब वेज यति हुन्छ भने एलको भ्याल्यु राखिदिने 98 into 15 minus 3 into 15को whole square, यो भन्यो भने 795 युनिट हाम्रो फाइनल आन्सर आउने गर्दछ। अब त्यसपछि प्रोफिट निकाल पाए। प्रोफिट पाए भनेको त टोटल रेभिन्यूबाट टोटल कस्ट हो, कति कमायो, कमाएकोबाट कति खर्च लाग्यो भनेको है। P into Q, price into quantity हामीले 10 क्लास 9 क्लासको अर्थशास्त्रबाट पढ्दै आएको यदि पढेको हो भने है। अब मैले त यो यिनीहरू प्लस टू साइन्स पढेर सिएको क्याप वानमा पढेको यिनीहरू सबै, त्यसपछि बिबिएसमा पढ्यो, कहाँ कहाँ पढ्यो कहाँ कहाँ पढ्यो छोडिदिउँ। अब P into Q minus TC हेरौँ, price into quantity minus TC गर्ने अघि जस्तै सेम। प्राइस कति छ 20 छ, क्वान्टिटी हामीले अहिले भर्खर निकाल्यौँ 795 भर्खर यहाँ निकाल्यो है। यो माइनस टोटल कस्ट भन्ने बित्तिकै वेज इन्टु लेबर है। वेज कति छ हाम्रो 160, लेबर भनेको 15 एल अर्थात् 20 इन्टु 795। यो गर्दै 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 आरएस 1500 जति नाफा आउँदो रहेछ। अब हेरौँ त यसमा के हुन्छ भनेपछि फाइनलमा हामीले कन्क्लुजन लेख्दै गर्दाखेरि दुइटै के छ भनेपछि both output and profit, profiter भयो होला हेर त, profit, output and profit, both profit के अरे आउटपुट एन्ड प्रोफिट डिक्रिजेज, घट्दो पो रहेछ भनेको decreases after rise the wage rate भन्छ। जब मैले वेज रेटहरू बढाइसकेपछि दुइटै घट्छ भनेको प्रोफिट पनि घट्छ र आउटपुट पनि घट्दै जान्छ भन्ने कुराहरू। यसरी चाहिँ हाम्रो क्वेसन बिचबाट क्वेसन राखिदिएको थियो। अब यही च्याप्टरबाट 15 मार्क्सको न्युमेरिकल पनि राख्यो है। ल हेरौँ त, अब ऱ्यान्डमली राखिदिन्छ है यो, त्यही भएर कुन च्याप्टरको भन्ने यहाँ मतलब छैन। अब यहीँबाट 15 मार्क्सको क्वेसन पनि न्युमेरिकल पनि छ, हेर त। अब यही एउटै च्याप्टरबाट न्युमेरिकल राखिदियो। अब 2000 अब यहाँ सेलेक्सन हुन्छ होला क्वेसन बनाउँदै गर्दा, त्यही भएर जहाँबाट पनि पढ्न सक्छ क्वेसन बनाउँदै गर्दा है। टियुको अब यो भनेको त मास्टर्स लेभल भनेको त अब सिए लेभलहरूको यस्तो यस्तो अलिअलि सिए जसो अब सिएको जतिको त के क्वेसन यहाँ त्यति डिफिकल्ट त आउँदैन, तर पनि ऱ्यान्डमली आउँछ, सिधा सिधा आउँछ। उता त सिलेबस आउट अफ सिलेबसबाट आउँछ पुरै है, नपढेको नपढेको, त्यही भएर गाह्रो छ। एनिवे अब त्यहाँनिर पढ्ने, त्यहाँनिर बुझ्ने, त्यहाँनिर आन्सर लेख्नुपर्छ। अब यसमा त सिधा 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 प्र्याक्टिस गऱ्यो भने सजिलो छ। अब हेरौँ, पशुपति बिस्कुट फ्याक्ट्री क्वेसन छ। पशुपति बिस्कुट फ्याक्ट्री छ एउटा, one of the leading biscuit factory हो एउटा biscuit factory in Nepal, factories in Nepal has following, यो बिस्कुट फ्याक्ट्रीको दियो, फलोइङ फङ्सन भनेको ल, फलोइङ फङ्सन क्यु दिएको छ 100 डिभाइडेड के अरे into KL, rate of interest दिएको छ, रेट अफ इन्ट्रेस्ट 15 मार्क्सको है, आरएस 40, वेज रेट दिएको छ, वेज रेट दिएको छ आरएस 50, प्राइस दिएको छ आरएस 4, क्वेसनहरू दिएको छ, ए दिएको छ, बी दिएको छ, सी दिएको छ। Determine optimum employment of labour सोध्यो है। पहिलोमा के सोध्यो भने determine optimal employment of labour, लेबरको optimal employment निकाल भनेर पहिलोमा सोध्यो है, of labour and capital, labour र क्यापिटलको। अर्को प्रोफिट पनि निकाल भनेको, दुइटैको प्रोफिट एन्ड प्रोफिट दुइटैको हुँदैन, अब लेबर अप्टिमम हुने भयो। Maximum output when total cost outlay is equals to RS 4000, यो क्वेसन दियो है। Determine the optimum employment of labour and capital, profit and maximization output when total cost outlay 4000। Total cost outlay 4000 छ हाम्रो। अप्टिमल इम्प्लोइमेन्ट अफ लेबर निकाल, क्यापिटल निकाल, प्रोफिट म्याक्सिमाइजेसन निकाल, टोटल कस्ट आउटले यति भएको बेला, यो क्वेसन छ। अब यसलाई सोल्युसन हेरेर लेखौँ। बीको पहिला सोल्युसन यसकै हेरौँ है, लङ क्वेसन छ। त्यही भएर हामीलाई पहिलो प्रोडक्सन फङ्सन दिएको छ क्यु 100 केएल दिएको छ। अर्को हाम्रो रेट अफ इन्ट्रेस्ट are दिएको छ आरएस 40। त्यसपछि वेज रेट हाम्रो दिएको छ आरएस 50।